नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इ पी यस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। आज हामीले इ पी यस टपिक टेक्स्ट बुक नयाँ बुकको च्याप्टर 7 को छङ्बो र मुनुवाको अवै सम्बन्धी क्लास लिन गइरहेका छौँ। यसमा चाहिँ वर्ड मिनिङ सम्बन्धी मात्रै छ। हामीले यसको छङ्बो र मुनुवाको क्लास चाहिँ गरिसकेका छौँ र तपाईँलाई त्यहाँ अझ सहज हुन्छ, बुझ्न सहज होस् भन्ने हिसाबले मैले चाहिँ यो वर्ड मिनिङको मात्रै पनि भिडियो बनाएर राख्न कोसिस गरेको छु। एकचोटि तपाईँले राम्रोसँग हेरेर यसको नोटहरू चाहिँ राम्रोसँग सारिदिनु होला र राम्रोसँग यसलाई घोक्नु होला है। सुरु सुरुमा राम्रोसँग घोक्नै पर्छ, अनि त्यसपछि मात्रै हामीले यसलाई राम्रोसँग बुझ्न सकिन्छ। ल हेर्नुहोस् है त, यहाँ के भनेको छ, हाङ्गुगुन भनेको छ। हाङ्गुक भनेको कोरिया, उन भनेको चाहिँ, कोरियामा चाहिँ, कोरिया चाहिँ, फोम भनेको वसन्त ऋतु होइन, एरुम भनेको गर्मी, गर्मी याम, गर्मी ऋतु, शरद भनेको चाहिँ खाउल हो, खाउललाई चाहिँ शरद याम भन्छ, शरद ऋतु। खेउल भनेको जाडो याम, विन्टर सिजन भयो होइन। यो सागेजल भनेको छ, सागेजल भनेको चारवटा ऋतु, सा भनेको चार, खेजल भनेको ऋतु, चारवटा ऋतु। टुरेथादा भनेको छुट्टा छुट्टै हुनु, क्लियरसँग डिफ्रेन्ट डिफ्रेन्ट हुनु भन्न खोजेको होइन। चारवटा ऋतु चाहिँ छुट्टा छुट्टै छ कोरियामा भन्ने प्रसङ्गमा यो कुरा गरेको हो। नारा भनेको देश, अनि फोम भनेको वसन्त ऋतु चाहिँ यो सामोल ओल भनेको 3 महिनादेखि 5 महिनासम्म हुन्छ भनेको मार्चदेखि मेसम्म हुन्छ भनेर देखाएको छ यसमा। तातुथादा भनेको न्यानो हुनु, यो स पछि ह साउन आयो भने थ साउन आउँछ, तातुथादा हुन्छ, यो भनेको न्यानो हुनु हो। तातुथाम्य भनेको न्यानो भएर भन्ने अर्थ लाग्छ। फत्कोत भनेको चाहिँ तपाईँको चेरी, साकुरा फुल है, यो चाहिँ सेतो फुल फुल्छ। यो नर्मली यो साकुरा भनेको जापानिज वर्ड हो। जापान, चाइना अनि कोरियातिर चाहिँ यो बढी यो फुल फुल्छ वसन्त ऋतुमा, यसलाई चाहिँ फत्कोत भन्छ। अनि अर्को छ एङसान होङ भनेको छ। एङसान होङ भनेको चाहिँ लाली गुराँस, हामीहरूको राष्ट्रिय फुल है, नेपालको राष्ट्रिय फुल एङसान होङ हो, यसलाई चाहिँ लाली गुराँस भन्छ। खाथुन भनेको जस्ता, अनि आरुमदाप्ता भनेको सुन्दर हुनु है, यस्ता सुन्दर भनेको ब्युटिफुल, राम्रो हुनु। कोछी भनेको छ फुल, आरुमदाउन कोत भनेको सुन्दर फुलहरू। अनि मुथवै भनेको छ, मुथवै भनेको ज्यादै ठुलो गर्मी, ज्यादै गर्मी भन्न खोजेको, प्रचण्ड गर्मी भन्न खोजेको। सिजाक थेदा भनेको सुरु हुनु, सिजाक थेमेन भन्यो भने सुरु भयो भने भन्ने अर्थ लाग्छ। यसमा मेन भन्ने ग्रामर लगाएको हो। सिजाक थेमेन भनेको सुरु भयो भने भनेको। नालसिका छोत्था भनेको छ, नालसिका छोत्था भनेको मौसम राम्रो हुनु, नालसिका छोत्था मौसम राम्रो हुनु अथवा छोवा भनेको छ राम्रो मौसम राम्रो भएर भन्ने अर्थ लगाएको छ यसमा चाहिँ। हाक्यो भनेको स्कुल, अनि उन्दोङ होए ना भनेको छ, उन्दोङ होए ना भनेको, उन्दोङ होए भनेको गेम प्रतियोगिता होइन, यो नाले चाहिँ वा जनाउँछ, यसले वा जनाउँछ, स्कुलमा चाहिँ गेम प्रतियोगिताहरू हुन्छ भन्न खोजेको यसको अर्थ। छुक्जे भनेको महोत्सव, पर्व होइन, कुनै फेस्टिभलहरू हुन्छ नि, महोत्सव नै हो यो मेन कुरा। छुक्जे भनेको कुनै अब चितवन महोत्सव, गैडाकोट महोत्सव, पोखरा महोत्सव, कास्की महोत्सव भन्छन्, विभिन्न महोत्सवहरूको नाम राखेको हुन्छ नि, त्यसलाई भनेको यो। दोङ्गुवा भनेको आदि, इटिसी भनेको। खाथुन भनेको जस्ता। छुङ्ग्युहन भनेको छ, छुङ्ग्युहन भनेको महत्त्वपूर्ण। हेङसागा भनेको छ, हेङसा भनेको कार्यक्रमहरू, महत्त्वपूर्ण कार्यक्रमहरू। मानी भनेको धेरै। एल्लिदा भनेको आयोजना गर्नु, धेरै यस्ता कार्यक्रमहरू चाहिँ ओपन गर्नु भन्ने अर्थ लाग्छ। एल्लिदा खोल्नु भन्ने अर्थ लाग्छ। अब यहाँ कार्यक्रम खोल्नु भन्दा नि कार्यक्रम योजना गर्नु भन्ने, आयोजना गर्नु भन्ने अर्थ लगाएको छ किताबमा। एल्लिम्निदा भनेको आयोजना गरिन्छ भयो। खेउल भनेको चाहिँ यो डिसेम्बरदेखि फेब्रुअरीसम्मको भनेको छ। सिबिओल छ इओल काजी भनेको डिसेम्बरदेखि इओल फेब्रुअरीसम्म भनेको डिसेम्बरदेखि फेब्रुअरी चाहिँ भनेको छ। यङ्हा भनेको छ यसमा, यङ्हा भनेको 0 भन्दा कम, माइनसतिर जानु पर्यो, यो 0 भन्दा कमलाई यङ्हा भन्छ। 0 भनेको यङ भयो, हा भनेको चाहिँ माइनसतिर अथवा 0 भन्दा कम भनेको। यो -10 भनेर दो काजी भनेको छ नि, दो भनेको डिग्री हो, काजी भनेसम्म -10 डिग्री भनेको हैन।
यो दोलाई सेल्सियस भनौँ, डिग्रीमा हामी तापक्रम चाहिँ डिग्रीमा नापिन्छ नि त, सेल्सियस भनिन्छ हो, त्यो भन्न खोजेको। नेरेखादा भने तल जानु, नेरेखाल भनेको तल जाने, जङदोरो भनेको जति है, तल -10 डिग्रीतिर जाने जति भनेर भनेको यो तापक्रमको कुरा गरेको छ बुकमा, अनि त्यही अनुसार यो मिनिङ लेखेको हो। सियोन हागो भनेको शीतल र खेङ्छी भनेको दृश्य, तपाईँले हेर्दाखेरि राम्रो सिनहरू देख्नुहुन्छ नि, कस्तो राम्रो दृश्य, कस्तो राम्रो सिन भन्नुहुन्छ नि, हो त्यसलाई भन्छ खेङ्छी। आरुमदाप्ता भनेको सुन्दर, फोम वा फोम भनेको बसन्त भइहाल्यो, अनि खेउल भनेको शरद ऋतु, यो माथि पनि लेखेको छौँ हामीले। अब हेर्नुहोस् है त माथि के लेखेको छ। अब मान्था भनेको धेरै हुनु, अनि गएर मानी भनेको धेरै भयो, यो मानी चाहिँ एडभर्ब हो, मान्थालाई मानी बनाएको। फिदा फुल फुल्नु, अनि सारामदुरुन भनेको मानिसहरू चाहिँ, अनि फोममात कोत खुगेङ भनेको छ। फोममात भनेको चाहिँ वसन्त ऋतुमा फुलेका फुलहरू, वसन्त ऋतु नजिकै गर्दा फुलेका फुलहरू भन्ने अर्थ लाग्छ यसको अर्थ। फोममात कोत खुगेङ भनेको चाहिँ वसन्तमा फुलेका फुलहरूको अवलोकन गर्नु भन्ने अर्थ लगाउँछ। आरुमदाउन फोम भनेको छ, आरुमदाप्ताबाट आएको, आरुमदाप्ता भनेको सुन्दर, फोम भनेको वसन्त, सुन्दर वसन्त भन्नु खोजेको यसको अर्थ। अनि खेङ्छी भनेको दृश्य उता पनि लेखिहालेको थिएँ। छुल्किँदा भनेको आनन्द लिनु, छुल्किँदा आनन्द लिइन्छ भन्नु खोजेको। अनि यो एरुमको बारेमा कुरा गरेको छ। एरुम भनेको इवोल बुथ फारोल है, 6 महिनादेखि 8 महिना। एरुन भनेको चाहिँ यो मा चाहिँ भन्ने अर्थ लगाएको छ। अब किताबमा लेखे अनुसार मैले तपाईँलाई बुझ्न अझै सहज होस् भन्ने हिसाबले यो टुक्रा टुक्रालाई पनि छुट्याएर लेखिदिएको छु। थप्ता भनेको गर्मी हुनु, थप्को भनेको गर्मी भएर, यो गो लगाएपछि एर भनेर जनाउँछ गर्मी भएर। फी भनेको वर्षा, फिगा मानी भनेको वर्षा धेरै, अनि छाङमा भनेको वर्षा ऋतु, वर्षा होइन, पानी पर्ने सिजनलाई चाहिँ छाङमा भन्छ। कुत्नादा भनेको सकिनु, अन्त्य हुनु, कुत्नाको सकेपछि। सामसिप्तो नम्दा भनेको छ, सामसिप्तोगा नम्दा भनेको 30 डिग्री जति, 30 डिग्री भन्दा पनि बढी भनेको है। यो नम्दा भनेको कट्नु, बढी हुनु भनेको, 30 डिग्री भन्दा पनि बढी कट्नु भनेको। सारामदुरुन भनेको मानिसहरू चाहिँ, आरुमदाप्ता सुन्दर हुनु, आरुमदाउन सुन्दर। हेभेन भनेको समुद्री तट है, यो खोलाको समुद्रको किनार है, जहाँ हामी स्विमिङ गर्न जान्छौँ। हाम्रो अघिल्लो बुकमा चाहिँ हेसु योगजाङ भनेर लेखेको थियो। हेसु योगजाङ भनेको समुद्री तटमा गएर हामीले नुहाउने ठाउँ भनेको थियौँ। यसमा चाहिँ हेभेन भनेर लेखेको छ। हेभेन भन्नु र हेसु योगजाङ भन्नु एउटै हो, समुद्री किनार, बिच भन्छौँ नि हामीले इङ्ग्लिसमा, त्यही हो। अनि हेभेन इना भनेको छ, यो हेभेन इना भनेको समुद्री तट वा भन्नु खोजेको। खेगोक भनेको उपत्यका भ्याली, खेगोक उरो भनेको उपत्यकातिर भन्नु खोजेको छ यसमा। अनि तल अर्को छ मेउ छुपको भनेको छ। मेउ भनेको ज्यादै, छुप्ता भनेको चिसो, छुपको भनेको चिसो भएर। खाङमोरी, यो खाङ भनेको खोला, मूल भनेको पानी, खाङमोरी भनेको खोलाको पानी। एल्लिदा भनेको जम्नु, एल्गिदो हाम्निदा भनेको जम्ने पनि गर्छ। एल्गिदो हाम्निदा, यो दो हाम्निदाले पनि हुन्छ। नोपुन्जिदे भनेको छ। नोपुन्जिदे भनेको उच्च पहाडी क्षेत्र है। नोपुन्जी भनेको जी भन्ने क्षेत्र भयो, नोपुन्जी भनेको पहाडी क्षेत्र भन्नु खोजेको। नुनीमानी भनेको हिउँ धेरै, नुनीमानी नेरे भनेको हिउँ धेरै परेर। सुखिना भने स्की वा सुखी थुबोधु भनेको छ। सुखी थुबोधु भनेको स्केट बोर्डहरू, त्यो स्केटीमा पानी हिउँ परेको बेलामा चिप्ली खेल्ने बोर्डहरू भन्नु खोजेको। दुङ आदि इटिसी। खेउल सुफोचु भनेको छ जाडो यामको गेमहरू है, चिसो याममा खेलिने गेमहरू, यो स्की भयो, स्की बोधोहरू भयो होइन, यस्ता हिउँमा चिप्ली खेल्ने गेमहरूको बारेमा कुरा गरेको यो। छोलिकिनुन साराम दोरी भनेको छ रमाइलो गर्ने मान्छेहरू, मानसुमिदा भनेको धेरै छन् भनेको छ। अनि सामिरुन छुपको साइरुन तातो धान भनेको चाहिँ सामिल भनेको 3 दिन, छुपको भनेको चिसो, साइल भनेको 4 दिन, तातो धाधा भनेको न्यानो हुनु, 3 दिन चिसो 4 दिन न्यानोको कुरा गरेको छ। सामिल छुपको साइरुन तातो थान भनेको यसलाई चाहिँ सामहान सावन भन्छ। सामहान सावन भनेको 3 दिन चिसो 4 दिन तातोको कुरा गरेको यो। अनि अब छ हेनसाङ भनेको छ। हेनसाङ भन्ने घटना, परिस्थिति, सिचुएसन, अवस्था भन्नु खोजेको छ।
अनि नाथा नादा भनेको देखा पर्नु, हाङ्गुक सारामदुरुन भने कोरियन मान्छेहरूले चाहिँ, नमु भनेको ज्यादै, थौन एरुम इना भनेको छ। थौन एरुम भनेको तातो गर्मी, ज्यादै तातो भएको अवस्थामा, त्यस्तो गर्मी भएको अवस्थामा भनेको थौन एरुम इना तातो गर्मीमा वा नमु छुन भनेको ज्यादै चिसो, खेउल बोदा भनेको चिसो भन्दा हैन, यसरी लगाएको छ। अनि युगा रुल भनेको युगा भनेको बिदा, यो रुल चाहिँ पार्टिकल लगाएको हो। तनादा भनेको छुट्नु, तनामनिदा भनेको यो तनादाको दा हटाएर बनिदा लगाएको, तनामनिदा भनेको छुट्छन् जान्छन् भन्न खोजेको हैन, बिदातिर जान्छन् भन्ने प्रसङ्गमा कुरा गरेको छ। फाम भनेको राति भयो, फामेनुन भनेको रातमा चाहिँ, एल्देया भनेको छ। यो एल्देया भनेको रातको धेरै गर्मी, प्रचण्ड गर्मी है, रातमा चाहिँ हुने गर्मीपनलाई चाहिँ, गर्मी सिचुएसनलाई चाहिँ एल्देया भन्छ। एल भनेको तातो, थे भनेको ठुलो, या भनेको राति हो, रातिको ठुलो गर्मी अथवा धेरै गर्मी भनेको। एल्देयारो भनेको रातको गर्मीद्वारा भन्ने अर्थ लाग्छ, गर्मीको कारणले भन्ने अर्थ लाग्छ किताबमा चाहिँ। अब होइन, यो रो ओरोद्वारा हो, स्वरूप पनि जनाउँछ। छामोल सल्छी गिदा भनेको छ। छामोल सल्छी गिदा भनेको सुत्नलाई समस्या हुनु। अनि खावल भनेको चाहिँ खुवल सिबिरोल भनेको छ। खुवल सिबिरोल भनेको चाहिँ 9 महिनादेखि 11 महिनासम्म भनेको छ है, यो चाहिँ शरद ऋतुलाई भनेको छ। माग्दा भनेको मौसम सफा हुनु, माल्गो भनेको सफा भएर, सियोनहान भनेको शीतल हुनु, नालसिगा भनेको मौसम, इयजिदा भनेको जोडिनु भनी जनाउँछ। इयजिदा भनेको इयजिनुन माल भनेर हामी पढाएको थियौँ नि, एक आपसमा कनेक्टेड हुने कुरा, एक आपसमा रिलेसन भएको कुरा एक आपसमा जोडिन्छन् भन्न खोजेको यसको अर्थ। यो पहिला अलग भएको कुराहरू फेरि जोडिनु भन्ने अर्थ लाग्छ। यसमा चाहिँ मौसमहरू पहिला चिसो मौसम थियो, शीतल मौसम थियो, त्यो सकिएर फेरि गर्मी भयो, जाडो भयो, अनि फेरि पुरानै अवस्थामा आयो भन्ने प्रसङ्गमा चाहिँ इयजिदा भन्ने शब्द त्यहाँ प्रयोग गरेको छ किताबमा। फोदा हेर्नुभयो, फोगी उइए, यो गी उइएको अर्थ हुन्छ को निम्ति हैन, को लागि, को निम्ति। फोगी उइए भनेको हेर्नको निम्ति, हेर्नको लागि भन्ने अर्थ लाग्छ। सान भनेको पहाड, सानोरो भनेको पहाडतिर, ह्याङ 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 सेक सेक भनेको छ। ह्याङ ह्याङ सेक सेक भनेको सुन्दर रङ्गी बिरङ्गी रङ्गहरू है, रङ्गी बिरङ्गी फुलहरू फुलेका बेलामा देखा पर्ने रङ्गी बिरङ्गी रङ्गहरूलाई चाहिँ ह्याङ ह्याङ सेक सेक भन्छ। अनि ह्याङ ह्याङ सेक सेक रो भनेको रङ्गी बिरङ्गी रङ्गहरूद्वारा भनेको। खोप्ता भनेको सुन्दर है, राम्रो, खोप्के भनेको सुन्दर गरी, खोप्के मुल्दुन भनेको छ रङ्गीन, सुन्दर रङ्गीन भएको भनेको, खोप्के मुल्दुन भनेको रङ्गीनपन देखा परेको हैन, सुन्दर रङ्गीन रमाइलो फ्रेस भन्नु खोजेको छ। थानपुङ्गी भनेको शरद ऋतुका पातहरू भनेको, थानपुङ्गी भनेको चाहिँ कोरियाको पातहरू चाहिँ रुखका पातहरू हरियोबाट पहेँलो रातो हुँदै त्यस्तो एक लहर चाहिँ एक डेढ महिना 15-20 दिन जति चाहिँ त्यस्तो खालको रुखमा पातहरूको रङ परिवर्तन हुन्छ। त्यो बेलामा चाहिँ हैन हेर्नलाई राम्रो हुन्छ। हो त्यो रुखका पातहरू त्यो दृश्यलाई चाहिँ थानफुङ भन्छ। शरद ऋतुका पातहरू भनेर लेखेको छ मैले मिनिङ यसमा। फोदा हेर्नु, फोगी उयस हेर्नको लागि माथि लेखेको थियो। सान भनेको पहाड, सानोरो भनेको पहाडतिर हैन। एहेङ तनादा तनानुन भनेको घुम्न जाने, घुम्न भनेर जाने, पहाडतिर घुम्न भने जाने भन्ने अर्थ लगाएको छ। सारामदुरी मान्छेहरू। इसाङ खियोन भनेको छ असामान्य तापक्रम। इसाङ खियोन, इसाङ हादा भनेको गडबड हुनु हो, खियोन भनेको तापक्रम, गडबड भएको तापक्रम अथवा नसोचेको असामान्य एबनर्मल तापक्रम भन्न खोजेको। इसाङ खियोनुरो भनेको असामान्य तापक्रमद्वारा भनेको छ यसमा। चाल्दा भनेको छोटो, चाल्बाजिदा भनेको छोटो हुँदै जानु, चाल्बाजिनगत कात्था भनेको छोटो हुँदै गयो भन्ने जस्तो हुनु क्या यो। चाल्बाजिनगत कात्था, उन्नुनगत कात्था भनेको ला जस्तो हुनु हो। चाल्बाजिदा छोटो हुनु, चाल्दा भनेको छोटो भयो, चाल्बाजिदा भनेको छोटो हुँदै जानु, चाल्बाजिनगत कात्था भनेको छोटो हुँदै गएको जस्तो छ, छोटो हुँदै भए छोटो भएको जस्तो छ भन्ने अर्थ लगाएको छ यो। यो उन्नुनगत कात्था भनेको अनुमान गरेको कुरा हो। अनि अर्को छ दागो हादा भनेको भनेर भन्नु। मानुन सारामदरी धेरै मान्छेहरूले इयागी हामीदा कुराकानी गर्छन्। यसरी चाहिँ मैले तपाईँलाई सेभेन च्याप्टरको छङ्बो र मुनुवा भएको वर्ड मिनिङहरूलाई पनि यसरी व्याख्या गरिदिएको छु। यसलाई चाहिँ तपाईँले राम्रो नोट बनाएर सार्नु होला है। सारेर मिनिङ घोकेर तपाईँले त्यही छङ्बोलाई चाहिँ फेरि नेपालीमा लेख्ने है कोसिस पनि गर्नुहोला। हस्, आज चाहिँ हामी यति गर्छौँ। फेरि अर्को दिन अर्को च्याप्टरको यसरी नै छङ्बो र मुनाका वर्ड मिनिङहरू र विभिन्न च्याप्टरका क्लासहरू पनि लिएर हामी यहाँ उपस्थित हुनेछौँ। आज चाहिँ यो क्लासलाई यति गरौँ। तपाईँले राम्रो तयारी गर्नुहोला। हस्, तपाईँको दिन सबैको दिन शुभ रहोस्। Bye bye.